सिङ्गल एकजना मान्छेले त्यो शिक्षालयलाई मात्र होइन, तपाईँले पटक पटक सबै ठाउँमा ठिक छ सुधारको बाटो हुनुपर्छ। मैले भन्छु मेरो के कमजोरी छ तपाईँ आएर देखाउनुहोस्। जुन कुरा मैले के भन्छ अधिकार दिएको छ, निर्णय गरेको छु, त्यो निर्णयलाई उहाँ कसैको अमुक व्यक्तिले भन्दै गर्दाखेरि त हामीले मान्दिने हो। उहाँ पीडित कसरी हुनुभयो? उहाँले भन्नुहुन्छ म पीडित छु र उहाँले के भन्छ मिडिया मार्फत उहाँले के भन्छ के भन्नुभएको छ, म सहने छैन। हामीले के गल्ती गरेका छौँ र? हाम्रो विद्यार्थी खुसी छन्, हाम्रो प्रशिक्षक खुसी छ, हाम्रो के भन्छ कर्मचारी खुसी छ, हामी कसलाई खुसी गर्न जाउँ? त्यहाँको आम नागरिक खुसी छ, व्यापारी खुसी छ, जनप्रतिनिधि खुसी छ, त्यहाँबाट हुने सबैजना खुसी हुनुहुन्छ। एकजना त्यो मान्छे सुरुदेखि जुन दिनदेखि कालिका बहुप्राविधिक शिक्षालयको ओरिएन्टेसन कक्षा भयो त्यही दिनदेखि उहाँले यो शिक्षालय गलत हो गलत हो भनेर भनिराख्दाखेरि त्यो मान्छेलाई हामीले कसरी सेटिस्फाई गरौँ? एउटा प्रश्न यहाँनिर उब्जिएको छ। उहाँले डाइरेक्ट म के भन्छ यो कालिका बहुप्राविधिक शिक्षालय यहाँ भयो भने यहाँ समाजको बच्चा अगाडि बढ्यो भने के हुन्छ? उहाँलाई यो लागेको छ यहाँको शिक्षित भयो भने यहाँको मान्छेले त मलाई मत दिँदैन, किनकि म उहाँ आफै गल्ती लेख्नु भएको छ, आफै लेख्नुहुन्छ डाक्टर वीरेन्द्र अधिकारी भनेर। म मान्दिनँ है फेरि डाक्टर हो भनेर, किनकि मलाई थाहा छ उहाँ एनएमसी पास गर्नुभएको छ। उहाँ एनएमसी पास हो भने तपाईँ मार्फतमा भन्छु म, उहाँले प्रश्न गरोस् फेसबुकमा।
तपाईँ यति ठुलो आरोप लगाउनुहुन्छ एनएमसी पास भएको छैन, भएको भयो
होइन, भएको भए म त्यसको सम्पूर्ण भागीदार कानुन रूपले सहन तयार छु। यदि उहाँ एनएमसी पास भएर आउनुभयो हो, जब एनएमसी पास नगरिकन डाक्टर लेख्न पाइँदैन। 2079 सालमा उहाँले गर्दा धेरै ठुलो क्षति त्यो हरिपुरा नगरवासीले पाएको हो। हरिपुरा नगरवासी के भन्छ कुनै प्रत्याशीलाई इफेक्ट पर्या होला, त्यो त निर्वाचन आयोगसम्मलाई उहाँले दिग्भ्रमित गर्नुभएको छ। तपाईँको 26 धारा के भन्छ नेपाल मेडिकल काउन्सिलको 26ले के भन्छ भने कुनै पनि के भन्छ व्यक्तिले उपाधि नप्राप्त गरिकन उहाँले न डाक्टर लेख्न पाउनुहुन्छ, न कतै प्रचार प्रसार गर्न पाउनुहुन्छ, न ट्रिटमेन्ट पनि गर्न पाउनुहुन्छ, केही गर्न पाउनुहुन्न। तर उहाँले खुलेआम, तपाईँले मैले एउटा फोटो देखाइरहेको छु तपाईँको मिडिया मार्फत, भोट फोर हेर्नुहोस्, यो डाक्टर भनेर प्रचार गर्नुभयो कि नेपालको झन्डा बोक्नु भएको छ, तर नेपाल आमालाई बदनाम गर्ने खालको काम गर्नुभएको छ।
यो फाइलमा के छ?
यो फाइलमा तपाईँहरूलाई के देखाउन खोजेको थिएँ भने उहाँले भन्नुभएको थियो कि भन्छ बिल छैन। हेर्नुहोस्, सबैको भाउचरको अगाडि तल बिल छ, हेर्नुहोस् त। 2080 साल 8 महिना 11 गते काटेको बिलहरू छ हामीसँग, हेर्नुहोस् त। 9 महिना 2 गते काटेको बिल छ हामीसँग, हेर्नुहोस् त। यो बिल छ कि छैन हेर्नुहोस् त। कहिलेको बिल? आजको बिल हो, तर बिल हामीले सबै काटेर राखिरहेको छु। के गर्ने, मैले बाँड्न जानु सर? यो बिल त हामीले यहाँ संस्थामा राख्ने हो नि, विद्यार्थीलाई दिनु। हाम्रो विद्यार्थीले कम्प्लेनै गरेको छैन। हाम्रो के भन्छ शिक्षालयमा कुनै समस्या छैन। तपाईँको यो हेर्नुहोस् त, विद्यार्थीको लागि हामीले बिल ओसी हो नि, यो ओसी हो नि सर। उहाँले विद्यार्थीले भाउचर दिनुहुन्छ, विद्यार्थीको भाउचरको माथि हामीले काटेर राख्छौँ। प्रत्येकको फाइल छ सर। उहाँ मैले हेर्न भनेको छु उहाँलाई, सबै हेर्नुहोस्। मैले कहाँ देखाउन जाने? एकैचोटि अचानक कसैलाई आएर तपाईँले भन्नुहुन्छ भने मैले त्यतिखेर त निकाल्न सकिँदैन होला। त्यस कारणले गर्दा हामीले यो फाइल तपाईँहरूलाई अझै धेरै थुप्रै कुराहरू मैले प्रश्न पार्नुपर्छ भने हामी सबै डकुमेन्ट छ। म आफै
तपाईँलाई के के मनमा लागेछ त जुन अहिले हामीहरूको बिचमा आएको छैन, स्पष्ट पारिदिनु। म कार्यक्रममा लास्टमा आइसकेका छौँ।
होइन, हाम्रो के भन्छ शिक्षालयमा हामीले यही भन्छु, हाम्रो यो के भन्छ कालिका बहुप्राविधिक शिक्षालय एउटा निष्पक्ष एकदम के भन्छ सबै आम जनसमुदायको सहयोग समर्पणमा यो बनेको छ।
दर्शकवृन्द नमस्कार, सिटी विशेष कार्यक्रममा स्वागत गर्दछु। म राजेश अभिराज यादव। आज तपाईहरूका बीचमा विभिन्न समसामयिक विषयमा कुराकानी गर्न गइरहेको अवस्थामा छु, जुन वास्तवमा अहिले सामाजिक सञ्जालमा जुन भाइरल भइरहेको छ कालिका बहुप्राविधिक शिक्षालय हरिपुरवाको जुन एउटा भिडियो भाइरल भइरहेको अवस्थामा छ, वास्तवमा त्यो भिडियोमा के छ सबै कुरालाई मध्यनजर गरेर आज उहाँको शिक्षालय प्रमुख सुरेन्द्र कुमार यादवजीसँग विशेष कुराकानी गर्न गइरहेको अवस्थामा छ। वास्तवमा त्यो दिन भएको के थिए, त्यो विवाद किन आइरहेको अवस्थामा छ, सबै कुरालाई चिरफार गरेर वास्तवमा सत्यता के छ, वास्तवमा अहिलेको उहाँ जुन चलिरहेको अवस्थामा छ त्यो के के भएको छ, सबै कुरालाई तपाईँहरूको माझमा पुर्याउने प्रयास गरिरहेको छ। सर, स्वागत गर्दछु तपाईँले सिटी टेलिभिजन।
धन्यवाद।
सर, त्यो दिन विद्यालयमा के भएको थियो?
सबभन्दा पहिले तपाईँलाई धन्यवाद दिन चाहन्छु, कम्तीमा यो जिज्ञासा राख्नुभयो। त्यो दिन हामी कालिका बहुप्राविधिक शिक्षालय विगत तपाईँको 2 वर्षदेखि सञ्चालन अवस्थामा रहेको छ। यो कालिका बहुप्राविधिक शिक्षालय हरिपुरा नगरपालिका र सिटिभिटी परिषद कार्यालयको साझेदारीमा सञ्चालित संस्था हो र यो संस्था तपाईँको 2080 साल 6 महिना 23 गतेको दिन विज्ञापन खुलिसकेपछि विधिवत रूपमा सुरु भएको संस्था हो। त्यो दिनको कुरा म तपाईँले जोड्न चाहन्छु। त्यो दिन उहाँहरू हाम्रो प्रयोगात्मक अभ्यासको कक्षा चलिरहेको थियो। उहाँ म भित्र हामी बसिरहेको थियो, एकजना सरसँग छलफल गर्ने क्रममा उहाँ अचानक आउनुभयो, सर म आउन सक्छु? मजाले आउनुहोस्।
अनि त्यसपछि उहाँले भन्नुभयो, सिधै क्यामेरा लाइभ गरेर आउनुभयो। मैले केही छैन, तपाईँ सोध्नुहोस्। मलाई के लाग्यो भने पत्रकार हुनुहुन्छ, अब पत्रकारलाई मैले म आफै अधिवक्ता, कानुन रूपले बुझ्नु भन्नुपर्दा के भन्छ राज्यको चौथो अङ्ग हो, त्यस कारणले गर्दा हामीले पत्रकारलाई सम्मान गर्नुपर्छ र मैले एकदम प्रष्ट रूपले मजाले जवाब दिइरहेको थिएँ। तर उहाँको जुन आक्रामक शैली देखियो त्यसले पक्कै पनि एउटा आम पत्रकार जगतमा एउटा त्यो त्रासको मैले त्यो देखेँ त्यहाँ।
तपाईँले हिजो पनि त्यही मिडियामा अन्तर्वार्ता पनि दिइसक्नु भएको छ, त्यसको खण्डन पनि गर्नुभएको छ। फेरि जब समाचार सम्प्रेषण भएपछि तपाईँले त्यही व्यक्ति फेरि बोलाउनुहुन्छ, के के कुरा भएको थियो?
होइन, त्यहाँनिर मैले उहाँले मलाई पछि भन्नुभयो तपाईँले राखेको कुरा केही कुरा काटिएको कुरा भन्नुभयो। हामीसँग भएको वास्तवमा थुप्रै कुराहरू काटिएको थियो। उहाँले मलाई मैले उहाँलाई भनेँ कि तपाईँले यसो यसो गर्नुभएको छ। उहाँले भन्नुभयो ठिक छ, तपाईँले कुरा राख्न चाहनुहुन्छ भने आउनुहोस्, म कुरा राख्छु भनेर राख्नु दिन्छु भनेर भन्नुभयो। त्यसपछि म गएँ र त्यसपछि हामी फेरि पनि कुरा राखेँ। तर पनि मैले उहाँलाई फेरि पनि रिक्वेस्ट गरेँ कि हाम्रो त्यहाँ भएको कुराहरू जुन राख्नु भएको छ त्यो पुरै पोस्ट गर्नुहोस्। उहाँले भन्नुभएको छ हामी छिटै गर्छौँ भनेर त्यति भनेर म त्यहाँबाट आएको छु।
उहाँहरूको प्रश्न आइरहेको थियो, तपाईँ त्यसको बारेमा स्पष्ट पारिदिनु दर्शकलाई, वास्तवमा के के उसको मुद्दा थियो, के के प्रश्न आएको थियो, के के भइरहेको थियो?
होइन, उहाँको जुन प्रश्न थियो, पहिलो प्रश्न थियो तपाईँको डिग्रीको कुरा। म डिग्रीको कुरा उहाँले भन्ने तपाईँ चाहिँ पढ्नु भएको छ, +2 पढ्नु भएको छ, कलेजको प्रिन्सिपल हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, दोहोरो जिम्मेवारीमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो। म तपाईँको मार्फत आम जनसमुदायमा जानकारी के गराउन चाहन्छु भने म तपाईँलाई अहिले पिएचडी गर्दैछु कि एमफिलमा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थी छु म अहिले। म तपाईँको ब्याचलर गरेर मास्टर सकेर एमफिल गर्दैछु। म अधिवक्ता पनि छु, तपाईँको लाइसेन्स प्राप्त अधिवक्ता छु। तर उहाँले जुन आरोप लगाउनु भयो मलाई कि तपाईँको डिग्री नै छैन, तपाईँको यसरी किन हुनुभयो, र उहाँले जुन एउटा फिरात पत्र लिएर आउनु भएको थियो, सबभन्दा गुनासो मलाई त्यहाँनिर लाग्छ। उहाँको पत्रकारितामाथि मैले प्रश्न गरिनँ। उहाँलाई मैले एउटा के भन्छु भने त्यो फिरात पत्र कसैको चरित्र हत्या हुने गरी नल्याइदिनु पर्थ्यो, उहाँले ल्याउनु भयो र त्यो फिरात पत्रमा उहाँले यसरी यसरी भन्नुभयो। अर्को कुरा उहाँले भन्नुभएको थियो भाउचरको कुरा। हामी एउटा स्वाभाविक प्रक्रियामा भन्नुहोस्, अब हामीले नेपालकै परिस्थितिमा भन्नुहुन्छ भने लोकसेवामा हामीले फर्म भर्दाखेरि भाउचर जम्मा गरिसकेपछि त हाम्रो फर्म एप्रुभ भइसकेपछि त हामी बुझिन्छौँ नि, भाउचर भनेको त प्रमाणै हो, बिलै हो। तर पनि उहाँले बिलको प्रश्न गर्नुभयो, उहाँले बिल तपाईँ किन दिनु भएन भन्नुभयो। हामीले बिल सबैलाई दिएको छौँ। तपाईँ मार्फत मैले आम जनसमुदाय र सम्पूर्ण शिक्षाप्रेमीलाई मैले के जानकारी गराउन खोजेको छु भने बिल हामीले भाउचर दिइसकेपछि, हाम्रो संस्थामा भाउचर आइसकेपछि हामीले बिल दिन्छौँ। तर जुन हाम्रो अरू तिनजना विद्यार्थीसँग सोद्धाखेरि उहाँले एकजनाले हामी बिल पाएको छौँ, एकजनाले बिल पाएको छैन भन्नुभयो। अनि त्यो बिल नपाउने विद्यार्थी तपाईँको 27 गते 2082 साल 3 महिना 27 गतेमा भाउचर जम्मा गर्नुभएको छ त्यो विद्यार्थीले। र त्यो विद्यार्थी जम्मा गरिसकेपछि त्यसपछि उहाँ के भन्छ बिल पनि जम्मा गरे, के भन्छ बिल पनि भाउचर पनि त्यहाँ जम्मा गरेको थिएन। उहाँले भन्नुभयो हामीले सबै थोक उहाँको गरिसक्यौँ। र त्यसपछि उहाँले त्यो विद्यार्थीले संस्थामा जम्मा गरेपछि त्यही दिन या एक दिनपछि हामीले स्वतः उहाँलाई दिन्छौँ र ओरिजिनल भाउचर हामी लिइसकेपछि उसलाई फोटोकपी त्यतिखेर दिन्छौँ, एउटा त्यो प्रमाणको आधारमा।
प्रमाणको आधारमा।
र त्यस कारणले गर्दा त्यो जुन बिलको कुरा गर्नुभयो, बिल हामीले मजाले दिन्छौँ र हाम्रो सबै संस्थाको सबै कुरा तपाईँको एनआइसीको ब्याङ्कको खातामा अपडेट हुन्छ। र हामीले त्यो प्रक्रियागत रूपले नै उहाँलाई के भन्छ त्यो हामीले भनेको थियौँ कि सबै बिल दिएको छ। र उहाँले जुन प्रश्न गर्नुभएको थियो बिल अहिले देखाउनुहोस्, उहाँले मलाई मैले भनेको थिएँ तपाईँ टाइम दिनुहोस् म सबै थोक देखाउँछु। त्यति एउटा त्यो भएको थियो। अर्को थप जिम्मेवारीको कुरा छ। म सबै के भन्छ आम नागरिक र शिक्षाप्रेमीलाई के जानकारी गराउन चाहन्छु भने म त्यहाँको शिक्षालय सञ्चालक समितिको अध्यक्ष हुँदै गर्दाखेरि मेरो क्वालिटीले, मेरो के भन्छ अध्ययनले त्यहाँको शिक्षालय प्रमुखको पनि के भन्छ चलाउने हैसियत देखिएको हुनाले त्यहाँको के भन्छ बोर्डले, जुन एउटा बोर्ड छ जसमा प्रशासकीयदेखि लिएर शिक्षा संयोजकदेखि लिएर परिषदको डाइरेक्टरसम्म हुनुहुन्छ, त्यसमा उहाँहरूले मेरो जिम्मेवार के भन्छ क्षमता देखेर नै मलाई थप जिम्मेवारी दिनुभएको छ। र त्यो थप जिम्मेवारीको कुनै तलब भत्ता हुँदैन। त्यो एउटा पदको मान्छेले दुईवटा पद गर्दाखेरि, पदको काम गर्दाखेरि दोहोरो तलब भत्ता खाएको भए म कहीँ दोषी हुन्थेँ कि? हो, यहाँ यो नेपालमा यस्तो पनि प्र्याक्टिस छ, यदि राज्यलाई आवश्यकता परेको बेला दोहोरो तलब भत्ता पनि दिएर मान्छे काम गराएको इतिहास छ थुप्रै ठाउँमा। तर मैले त्यतातिर जाँदिनँ। मैले यति भने कि मैले एउटा तलब भत्ता खाएर दोहोरो जिम्मेवारीमा मैले काम गरिदिएको छु। त्यो थियो। अर्को उहाँको प्रश्न थियो के भन्छ तपाईँ के भन्छ शिक्षालय यहाँ के भन्छ निजी जस्तो चलाउनुहुन्छ, त्यो शिक्षालय अहिले पनि तपाईँ मार्फत के जानकारी गराइदिन्छु भने सामुदायिक विद्यालयको भवन अहिले पनि सञ्चालित छ र हाम्रो जे कुरा पनि तपाईँको बोर्डबाट निर्णय गर्छौँ हामी र बोर्डबाट निर्णय भइसकेपछि मात्रै अगाडि हामी बढाउँछौँ। त्यस कारणले गर्दा उहाँलाई त्यो भएको थियो र उहाँलाई मैले के त्यसमा त्यो त्यति हाम्रो त्यो दिनको घटना थियो है।
त्यो विद्यालयको अवस्था अहिले के कस्तो छ? तपाईँको नेतृत्वमा आएपछि त्यो विद्यालयको अवस्था के कस्तो छ? विद्यार्थीहरूको कतिको आउनुहुन्छ होइन, के छ त्यहाँ?
त्यो तपाईँको हरिपूर्वा नगरपालिका तपाईँको हाइवेदेखि लगभग 18 किलोमिटर के भन्छ दक्षिणपट्टि पर्छ र त्यो दुर्गमै पर्छ क्या। त्यसलाई हामीले के भन्छ नेपाल सरकारको जुन डाटा अनुसारले दुर्गमै क्षेत्रमा राखिएको छ र त्यहाँ तपाईँको अहिले पनि थुप्रो कुराको अभाव हुँदै गर्दाखेरि हामीले त्यो शिक्षालय त्यहाँ लग्दै गर्दाखेरि त्यहाँ एउटा शिक्षाको छुट्टै माहौल बनेको छ। त्यहाँको तपाईँको जो छोरी चेलीहरू हुनुहुन्थ्यो, जो के भन्छ बुहारीहरू हुनुहुन्थ्यो, मैले अहिले पनि हाम्रो शिक्षालयमा त्यो गाउँमा के भन्छ बाहिर लान नसक्ने छोरी बुहारीहरू पढाउँदै हुनुहुन्छ। र मलाई के खुसी लाग्छ भने कम्तीमा त्यो निम्न स्तरको के भन्छ परिवार एउटा हुने खाने किसानको छोराछोरीले पनि एचए र फार्मेसी पढेर, भेटनरी पढेर एउटा आफ्नो जीविकोपार्जन र दक्ष प्राविधिक बन्ने हुनुहुन्छ। त्यसले गर्दा त्यहाँको आम नागरिक त्यहाँको एकदम उत्साहित र खुसी छन्। केही व्यक्ति बाहेक, एक दुईजना व्यक्ति बाहेक हाम्रो त्यहाँको आम नागरिकहरू एकदम प्रष्ट र एकदम खुल्ला रूपले सहयोग गर्नुभएको छ र उहाँहरूकै सहयोग कारणले गर्दा आज हामी दोस्रो वर्षको तेस्रो ब्याचको भर्ना हुने क्रममा हामी छौँ। र शिक्षालय जुन जुन दिनदेखि स्थापना भएको छ त्यो दिनदेखि त्यो हरिपूर्वा नगरपालिकामा एउटा छुट्टै इन्भाइरोमेन्ट बनेको छ। जुन हरिपूर्वा नगरपालिकाबाट बाहिर जाने विद्यार्थीहरू आज 10वटा जिल्लाको विद्यार्थी त्यहाँ आएर बसिरहनु भएको छ। एउटा कुरा भन्दैछु तपाईँलाई, हाम्रो के भन्छ मध्य प्रदेशको सर्लाही जिल्लाको हरिपूर्वा नगरपालिकामा तपाईँको जुम्लादेखि लिएर ताप्लेजुङसम्मको विद्यार्थी हाम्रो हरिपूर्वा नगरपालिकामा बसेर त्यो घर भाडा लिएर होस्टेलमा बसेर पढ्दैछन्। यो भनेको हरिपूर्वाको लागि हरिपूर्वाको आम जनता, व्यापारी, शिक्षाप्रेमीहरू एकदम खुसी हुनुहुन्छ र जसको फलस्वरूप तपाईँले भनिरहेको छौँ हामीले अहिलेसम्म के भन्छ यो दोस्रो वर्ष बितेर तेस्रो वर्ष हुँदै गर्दाखेरि हामीलाई अपार सहयोग हामी पाएको छौँ। हामीलाई प्रशिक्षकहरू पनि तपाईँको यति क्वालिटी दक्ष प्राविधिक जस्तोहरू हुनुहुन्छ कि 10-10 वर्ष, 15-15 वर्ष अनुभवी प्रशिक्षकहरू हामीनिर आफै सिभी पठाउनुहुन्छ, किनकि त्यहाँको सिस्टम हेरेर र हामीसँगले प्रशिक्षकको कुनै कमी रहेको छैन। त्यो भयो हाम्रो त्यहाँको अहिलेको परिस्थिति। र जुन अहिलेको तपाईँले फेरि जोड्नुहोला के भन्छ शिक्षालयमा अहिले जुन के भन्छ यो कुराहरू गर्ने क्रममा त्यहाँ एकजना व्यक्ति छ क्या, एकजना व्यक्ति छ, उहाँले चाहिँ यो शिक्षालय स्थापना भएको के भन्छ स्थापना के भन्छ शिक्षालयको भर्ना खुलिसकेपछि त्यसको भोलिपल्टदेखि विरोध गर्नेतिर लाग्नु भएको छ। ठिक छ, उहाँलाई यो 2 सालपछि उहाँले विरोध गर्नुहुन्थ्यो, ठिक छ, मेरो कमजोरी होला, त्यसलाई मैले सुधार्थेँ। तर तपाईँ के प्रश्न हुनु होला भने 2080 साल 6 महिना 23 गते हाम्रो के भन्छ भर्ना खोलियो। त्यसपछि लगत्तै हाम्रो ओरिएन्टेसन क्लासकै दिन उहाँले फेसबुकमा तथा नाम लेख्नुभयो र आम विद्यार्थीहरूमा त्रास देखाउनु।
तपाईँलाई त्यो व्यक्तिसँग व्यक्तिगत रिसी बेसी छ कि क्या?
त्यो प्रश्न त्यहीँ बुझ्नुपर्छ हामीले। त्यो मान्छे जो मान्छे, म तपाईँलाई एउटा प्रश्न पारिदिन्छु, आम जनसमुदाय मात्र होइन, तपाईँको सम्पूर्ण क्षेत्रवासीलाई उहाँले दिग्भ्रमित गर्दै हुनुहुन्छ। तपाईँको मिडिया मार्फत मैले देखाएँ, उहाँ हुनुहुन्छ डाक्टर वीरेन्द्र, लेख्नुहुन्छ आफूलाई डाक्टर वीरेन्द्र, तर डाक्टर वीरेन्द्र छैन। तपाईँहरू छानबिन गर्नुहोस्, एनएमसी पास हो भने तपाईँहरू छानबिन गर्नुहोस्। त्यो एनएमसी पास नभइकन डाक्टर लेख्न मिल्दैन। नेपाल मेडिकल काउन्सिल विनयावलीको 26मा प्रश्न त्यो लेखेको छ। 26ले के भन्छ भने जो मान्छे डाक्टर हुँदै होइन त्यो मान्छेले के भन्छ तपाईँको के भन्छ गर्नु मिल्दैन। जबकि यो 2000 के भन्छ 79को चुनाव, सरी 2079को चुनावमा तपाईँको उहाँ प्रत्याशी के भन्छ चुनाव लड्नु भएको थियो र आम नागरिकलाई दिग्भ्रमित गर्नुभएको छ उहाँले। र उहाँ जस्तो मान्छेले गर्दा आज शिक्षा के भन्छ यत्रो तपाईँको मैले यत्रो ठाउँमा सम्मान पाएँ, त्यसको लागि म आफैलाई गौरवान्वित मान्छु कि मैले हरिपूर्वा नगरपालिकालाई गरेँ, तर मलाई सम्मान यो देशभरि मैले पाएको छु। तपाईँलाई म भनिदिन्छु, अहिले सहदारी महासङ्घहरू हुँदै गर्दाखेरि म त्यसको केन्द्रीय संयोजक छु। यो के भन्छ त्यो कालिका बहुप्राविधिक शिक्षालय त्यस्तो ठाउँमा तपाईँको एचए फार्मेसी एनिमल साइन्सको सुरु हुनु कम गर्वको कुरो छैन। तपाईँ पनि बुझ्नुभयो होला, फार्मेसी जनकपुर जस्तो ठाउँमा पनि विगत वर्षदेखि मात्रै हो, जबकि त्यहाँ 2 वर्ष पहिले आएको हो। यो भनेको हरिपूर्वा नगरपालिका मात्रै होइन, सर्लाही जिल्लावासी खुसी छन् यसले। तर त्यो व्यक्ति बाहेक कसैले आजसम्म त्यो गर्न सकेको थिएन। उहाँलाई पर्सनली पटक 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 उहाँ सबै थोक माग्नुहुन्छ, मैले पटक पटक दिँदै गएँ, हाम्रो शिक्षालयमा आउनुहुन्न। मैले पटक पटक उहाँलाई बोलाएँ, तपाईँले के व्यतिथि हेर्नु भएको छ, तपाईँ आउनुहोस्, हामीसँग डिबेट गर्नुहोस्, भन्नु सुधार्नलाई म सुधार्न तयार छु। तर उहाँले पटक पटक हामीलाई के भन्छ तनाव दिने काम, विभिन्न फेसबुकमा पोस्ट गरेर, तपाईँको के भन्छ जिल्ला प्रशासन कार्यालयमा गएर, विभिन्न ठाउँमा निकायमा गएर उहाँले भन्नुहुन्छ। तर त्यो निकायहरूले सत्य तथ्य बुझ्ने हो नि। उहाँले भनेको कुरा यदि गलत रहेछ भने हामीलाई कारवाही हुन्थ्यो। तर हामी त एकदम प्रक्रियागत रूपले, हामी कानुनगत रूपले सञ्चालन गर्दै गरेको हुनाले हामीलाई के भन्छ उहाँहरूले डकुमेन्ट मागेको कुरा हामी डकुमेन्टहरू बुझाएको छौँ। र त्यस कारणले गर्दा हाम्रो शिक्षालयमा कुनै समस्या हुँदाहुँदै अहिले के गर्यो भने अहिले उहाँले, मैले अहिले अस्ति थाहा पाएँ, मलाई थाहै थिएन कि हामीमाथि मुद्दा पनि छ है।
उहाँले फिरात पत्र पनि पढ्न दिनु भने तपाईँमाथि मुद्दा छ यो हेर्नुहोस् भनेर, जबकि प्रक्रियागत के छ सम्म हामीलाई सम्म नबुझुन्जेलसम्म हामी मुद्दा आएको छ कि छैन के के थाहा हामीलाई थाहै हुँदैन। तर उहाँले के भयो, त्यो पत्रकारज्यू मार्फत हामीलाई पठाउनु भएको थियो फिरात पत्रहरू लिएर, भाउचर लिएर, जबकि भाउचर स्वतः एउटा प्रमाण छ। बिल त पछि बिल त दिनै पर्छ, हुन त बिल के को लागि भने क्यास एमाउन्ट जम्मा गर्नुहुन्छ भने त्यसको लागि ठिक छ, भाउचर दिँदाखेरि पनि हामी बिल काटेर दिने गरेका छौँ, ठिक छ। उहाँ भाउचर लिएर आउनु भएको थियो, त्यो भाउचर हुने विद्यार्थीलाई एकचोटि सोद्धा हुन्थ्यो नि। उहाँ एकजना विद्यार्थी,
तपाईँको त्रुटि कमी कमजोरी छ कि छैन त्यसमा?
हाम्रो अहिले शिक्षालयमा कुनै कमी कमजोरी छैन। तपाईँ के भन्छ पत्रकारजी हुनुहुन्छ, तपाईँ एकचोटि हाम्रो शिक्षालयलाई पनि हेर्नुहोस्, तपाईँ हाम्रो विद्यार्थीलाई हेर्नुहोस्, आम जनसमुदायसँग कुरा गर्नुहोस्, उहाँ त्यहाँको के भन्छ शिक्षा प्रेमीहरूसँग कुरा गर्नुहोस्, जनप्रतिनिधिहरूसँग कुरा गर्नुहोस्, विद्यार्थीहरूसँग कुरा गर्नुहोस्, के भन्छ अभिभावकसँग कुरा गर्नुहोस्।
विद्यार्थीसँग कुरा गर्नु
मजाले त्यो के भन्छ हामीले परिषदको कार्य नियम परिषद कार्यालयको तोक्नु भएको छ फी, त्यसबाट 30 देखि 40-50% फी हामी कम गरेका छौँ। यो भनेको हरिपुरवा नगरवासीको लागि एउटा गर्वको विषय हो र यसले के गर्छ हाम्रो समाजलाई, हाम्रो यो के भन्छ समुदायलाई अगाडि बढाउने पक्कै पनि काम गर्छ। जुन सिटी परिषदले 4,04,000 रुपियाँ तोकेको छ एचएको लागि, हामी 2,50,000 रुपियाँ त्यहाँ लिइरहेको छौँ। त्यो पनि के भन्छ हाम्रो बोर्डबाट निर्णय गरेर लिएको छौँ। र त्यसको बारेमा भन्दै हुनुहुन्थ्यो हाम्रो नागरिक वडापत्र छ, नागरिक वडापत्रमा उहाँलाई हेर्न भन्छु म, वेबसाइट छ, त्यहाँ अपडेट छ हाम्रो। अब मान्नुहोस् कसैलाई सूचना चाहिएको छ, सूचना नभेटेपछि नै तपाईँले कमेन्ट गर्न पाउनुहुन्छ, तर सूचना तपाईँको वेबसाइटमा छ, नागरिक वडापत्र छ। त्यो मैले जुन व्यक्तिको नाम भने त्यो व्यक्तिले आफ्नो फेसबुक स्टेटसमा पनि लगाउनु भएको छ के नागरिक वडापत्रमा यस्तो छ। अब नागरिक वडा भनिसक्दाखेरि तपाईँले नागरिक वडापत्र भनिसक्दाखेरि उहाँले त अधिकार हेरिसक्नुभयो। त्यहाँ कुनै पनि संस्थाको के भन्छ तपाईँको फेस भनेको त्यो नागरिक वडापत्र हुन्छ, हजुरहरूले मजाले बुझ्नुभयो होला। र त्यो नागरिक वडापत्रमा हामी सबै कुरा अपडेट गरेका छौँ। र रह्यो कुरा के भन्छ तपाईँले भन्नुभयो के भन्छ त्यहाँको व्यतिथि, त्यहाँको व्यतिथि हाम्रो शिक्षालयभित्र केही छैन। त्यहाँको आम नागरिक पनि एकदम खुसी हुनुहुन्छ, के भन्छ शिक्षा प्रेमीहरू पनि एकदम खुसी हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि एकदम उत्साही हुनुहुन्छ, त्यहाँको व्यापारीहरूलाई एकदमै त्यो अहिले त्यहाँको व्यापार बढेर एकदमै उत्साहित हुनुहुन्छ। नभए तपाईँ स्थलगत रिपोर्टिङ गरेर हेर्नुहोस्, मैले उहाँ पत्रकारज्यूलाई त्यही भनेको थिएँ, तपाईँ स्थलगत रिपोर्टिङमा अलिकति बढी पुर्याएको भए हुन्थ्यो कि जस्तो मैले उहाँलाई रिक्वेस्टै गरेको थिएँ। र त्यो कारणले गर्दा त्यहाँको त्यति उत्साहित हुँदै गर्दाखेरि सिङ्गल एकजना मान्छेले त्यो शिक्षालयलाई मात्र होइन, तपाईँले पटक पटक सबै ठाउँमा ठिक छ सुधारको बाटो हुनुपर्छ। मैले भन्छु मेरो के कमजोरी छ तपाईँ आएर देखाउनुहोस्, जुन कुरा मैले के भन्छ अधिकार दिएको छ, निर्णय गरेको छु, त्यो निर्णयलाई उहाँ कसैको अमुक व्यक्तिले भन्दै गर्दाखेरि त्यो हामीले मानिदिने हो। उहाँ पीडित कसरी हुनुभयो? उहाँले भन्नुहुन्छ म पीडित छु, र उहाँले के भन्छ मिडिया मार्फत उहाँले के भन्छ के भन्नुभएको छ, म सहने छैन, हामीले के गल्ती गरेका छौँ र? हाम्रो विद्यार्थी खुसी छन्, हाम्रो प्रशिक्षक खुसी छ, हाम्रो के भन्छ कर्मचारी खुसी छ, हामी कसलाई खुसी गर्न जाउँ? त्यहाँको आम नागरिक खुसी छ, व्यापारी खुसी छ, जनप्रतिनिधि खुसी छ, त्यहाँबाट हुने सबैजना खुसी हुनुहुन्छ। एकजना त्यो मान्छे सुरुदेखि जुन दिनदेखि कालिका बहुप्राविधिक शिक्षालयको ओरिएन्टेसन कक्षा भयो त्यही दिनदेखि उहाँले यो शिक्षालय गलत हो गलत हो भनेर भनिराख्दाखेरि त्यो मान्छेलाई हामीले कसरी सेटिस्फाई गरौँ? एउटा प्रश्न यहाँनिर उब्जिएको छ। उहाँले डाइरेक्ट म के भन्छ यो कालिका बहुप्राविधिक शिक्षालय यहाँ भयो भने यहाँ समाजको बच्चा अगाडि बढ्यो भने के हुन्छ? उहाँलाई यो लागेको छ यहाँको शिक्षित भयो भने यहाँको मान्छेले त मलाई मत दिँदैन, किनकि म उहाँ आफै गल्ती लेख्नु भएको छ, आफै लेख्नुहुन्छ डाक्टर वीरेन्द्र अधिकारी भनेर, म मान्दिनँ है फेरि डाक्टर हो भनेर, किनकि मलाई थाहा छ उहाँ एनएमसी पास गर्नुभएको छ। उहाँ एनएमसी पास हो भने तपाईँ मार्फतमा भन्छु म, उहाँले प्रश्न गरोस् फेसबुकमा।
तपाईँ यति ठुलो आरोप लगाउनुहुन्छ एनएमसी पास भएको छैन, भएको भयो
होइन, भएको भए म त्यसको सम्पूर्ण भागीदार कानुन रूपले सहन तयार छु। यदि उहाँ एनएमसी पास भएर आउनुभयो हो, जब एनएमसी पास नगरिकन डाक्टर लेख्न पाइँदैन। 2079 सालमा उहाँले गर्दा धेरै ठुलो क्षति त्यो हरिपुरा नगरवासीले पाएको हो। हरिपुरा नगरवासी के भन्छ कुनै प्रत्याशीलाई इफेक्ट पर्या होला, त्यो त निर्वाचन आयोगसम्मलाई उहाँले दिग्भ्रमित गर्नुभएको छ। तपाईँको 26 धारा के भन्छ नेपाल मेडिकल काउन्सिलको 26ले के भन्छ भने कुनै पनि के भन्छ व्यक्तिले उपाधि नप्राप्त गरिकन उहाँले न डाक्टर लेख्न पाउनुहुन्छ, न कतै प्रचार प्रसार गर्न पाउनुहुन्छ, न ट्रिटमेन्ट पनि गर्न पाउनुहुन्छ, केही गर्न पाउनुहुन्न। तर उहाँले खुलेआम, तपाईँले मैले एउटा फोटो देखाइरहेको छु तपाईँको मिडिया मार्फत, भोट फोर हेर्नुहोस्, यो डाक्टर भनेर प्रचार गर्नुभयो कि नेपालको झन्डा बोक्नु भएको छ तर नेपाल आमालाई बदनाम गर्ने खालको काम गर्नुभएको यो फाइलमा तपाईँहरूलाई के देखाउन खोजेको थिएँ भने उहाँले भन्नुभएको थियो कि भन्छ बिल छैन, हेर्नुहोस् सबैको भाउचरको अगाडि तल बिल छ, हेर्नुहोस् त।
यो फाइलमा के छ?
2080 साल 8 महिना 11 गते काटेको बिलहरू छ हामीसँग, हेर्नुहोस् त। 9 महिना 2 गते काटेको बिल छ हामीसँग, हेर्नुहोस् त। यो बिल छ कि छैन हेर्नुहोस् त, कहिलेको बिल, आजको बिल हो, तर बिल हामीले सबै काटेर राखिरहेको छु। के गर्ने, मैले बाँड्न जानु सर? यो बिल त हामीले यहाँ संस्थामा राख्ने हो नि, विद्यार्थीलाई दिनु, हाम्रो विद्यार्थीले कम्प्लेनै गरेको छैन। हाम्रो के भन्छ शिक्षालयमा कुनै समस्या छैन। तपाईँको यो हेर्नुहोस् त, विद्यार्थीको लागि हामीले बिल ओसी हो नि, यो ओसी हो नि सर। उहाँले विद्यार्थीले भाउचर दिनुहुन्छ, विद्यार्थीको भाउचरको माथि हामीले काटेर राख्छौँ। प्रत्येकको फाइल छ सर। उहाँ मैले हेर्न भनेको छु उहाँलाई, सबै हेर्नुहोस्, मैले कहाँ देखाउन जाने?
एकैचोटि अचानक कसैलाई आएर तपाईँले भन्नुहुन्छ भने मैले त्यतिखेर त निकाल्न सकिँदैन होला। त्यस कारणले गर्दा हामीले यो फाइल तपाईँहरूलाई अझै धेरै थुप्रै कुराहरू मैले प्रश्न पार्नुपर्छ भने हामी सबै डकुमेन्ट छ। म आफै
तपाईँलाई के के मनमा लागेछ त जुन अहिले हामीहरूको बिचमा आएको छैन, स्पष्ट पारिदिनु। म कार्यक्रममा लास्टमा आइसकेका छौँ।
होइन, हाम्रो के भन्छ शिक्षालयमा हामीले यही भन्छु, हाम्रो यो के भन्छ कालिका बहुप्राविधिक शिक्षालय एउटा निष्पक्ष एकदम के भन्छ सबै आम जनसमुदायको सहयोग समर्पणमा यो बनेको छ। मेरो व्यक्तिगत रूपले भन्नुपर्दा मैले आफ्नो सम्पूर्ण के भन्छ आफूले आफू भएको यो फोटो म त्यो कालिका बहुप्राविधिक शिक्षालयको लागि दिइरहेको छु। तपाईँले प्रश्न पारिदिन्छु, हामीले सबै ठाउँमा रजिस्टर्ड छौँ के। तपाईँ के भन्छ फार्मेसी काउन्सिलमा जानुहोस्, एनएसपिसीमा जानुहोस्, सबै ठाउँमा हामी रजिस्टर्ड छौँ। र त्यो हुँदै गर्दाखेरि हाम्रो विद्यार्थीहरू एकदमै खुसी हुनुहुन्छ। विद्यार्थी तपाईँले मधेस प्रदेशमै भन्नुहुन्छ भने कालिका बहुप्राविधिक शिक्षालयले जहाँ त्यो ग्रामीण भूभाग हो के, त्यो ग्रामीण भूभागमा तपाईँले फार्मेसीमा 11 जना, एचएमा 18 जना पास भएको छ। त्यही तपाईँको बर्दिवास अन्य अन्य ठाउँमा सिटी ठाउँमा 3 जना 4 जना 5 जना पास भएको छ। म कुनै शिक्षालयको नाम भनिनँ, तर लोकेसन भने तपाईँको बर्दिवास एउटा सिटी हो नि। तपाईँको के भन्छ अरू अरू गौशाला, तपाईँको के भन्छ त्यो लहान, राजविराज, तपाईँको वीरगञ्ज त सिटी हो नि। त्योभन्दा राम्रो रिजल्ट हामीले ल्याएको छौँ। कम्ता मेहनत त पक्कै गरेको छैन होला। र हाम्रो प्रशिक्षार्थीहरूलाई कुनै आपत्ति छैन, कुनै ऊ छैन। र म हुँदै गर्दाखेरि हिजो इन्टरभ्यू हुँदै गर्दाखेरि, हिजो जुन एउटा भिडियो हुँदै गर्दाखेरि हाम्रो विद्यार्थीहरू एकदमै के भन्छ म दुखित थियो। र विद्यार्थीहरूलाई मैले सबैले सम्झाएँ, केही हुँदैन बाबु तिमी र नानीहरूलाई। र मैले अहिले पनि आमा अभिभावकलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने हाम्रो शिक्षालय सक्षम, सबल, प्रविधि युग प्राविधिक बनाएर हामी पठाउँछौँ तपाईँको बच्चाहरूलाई। र हाम्रो विद्यार्थी पनि एकदम सक्षम र सबल प्राविधिक बनेर त्यहाँबाट निस्किन्छ र आम नागरिकलाई सेवा गर्नको लागि योग्य भएर निस्किन्छ। त्यतिको समेत वाचा गर्दैछु म।
हस् त, धन्यवाद तपाईँलाई धेरै।
Thank you, धन्यवाद तपाईँलाई पनि।